हेलो हेलो, नमस्कार and welcome back to Food and Culture Nepal। यहाँहरूलाई फुड एन्ड कल्चर नेपालमा पुनः स्वागत छ। म सेफ एलबी कौशल। आज मैले एकदमै स्पेसल चिज केकको रेसिपी लिएर उपस्थित भएको छु। सो हजुरहरूलाई बनाएर चिज केक देखाउने छु। कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्नुहोला। सो हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ र साथसाथमा डिफ्रेन्ट रेसिपीको पनि हजुरहरूलाई हामी सेयर गर्ने गर्छौँ। सो आजको रेसिपी चाहिँ एकदमै वे वे वेवाला चिज केकको रेसिपी लिएर आएका छौँ। So don't forget to subscribe our channel for the more video and more detail। So म चाहिँ बेकरीमा आएको छु र फर्स्टमा चाहिँ हामी यो रेस्टुरेन्टको ओभन छ र यसलाई हामी प्रिहिट गर्दैछौँ, सेट गर्दैछौँ। जुन कुकिजको डो छ त्यसलाई चाहिँ हामी 180 डिग्री सेल्सियसमा करिब 10 मिनट बनाउनेछौँ। जुन कुकिज चिज केकको जुन लेयरमा तलबाट लगाउँछौँ या हजुरले डाइरेक्ट पनि गर्न सक्नुहुन्छ। हामी चाहिँ पहिला फर्स्टमा त्यो बेसलाई बेक गरेर त्यसपछि माथिबाट चिज केकको इन्ग्रिडियन्ट राख्नेछौँ। हजुरले चाहिँ स्टेप बाई स्टेप गरेर हेर्न सक्नुहुन्छ र नर्मल ओभनमा पनि बनाउन सक्नुहुन्छ है। सो फर्स्टमा चाहिँ जुन मोल्ड छ, मोल्डमा थोरै बटरलाई ब्रसिङ गर्दैछौँ, किनकि बादमा त्यो चिज नचिप्कियोस् भनेर। प्रायः जसो हामी कुकिजहरू बनाउँदाखेरि यसमा चिप्किने हुन्छ। यसको जुन डाई भएको हिसाबले गर्दाखेरि यसमा चाहिँ थोरै बटरको हामी लाउँदैछौँ। र जुन कुकिजको लागि हामी डो बनाएर राखेका छौँ, सो कुकिजको डोमा चाहिँ हामीले राखेका छौँ, यसमा मैदा छ, बेकिङ पाउडर छ, बटर छ, आलमोन्ड पाउडर छ। यो सबै मिलाएर कुकिजको डो रेडी गरेर राखेका छौँ र यसमा आइसिङ सुगर पनि हामीले राखेका छौँ। सो कुकिजको डोको प्रोपर रेसिपी चाहिँ मैले हजुरहरूलाई अर्को भिडियोमा सेयर गर्नेछु। यो चाहिँ जुन आलमन्ड कुकिजको डोको रेसिपी हो र यो रेसिपी माथिबाट यसलाई हामी 10 मिनट 180 डिग्री सेल्सियसमा यसलाई हिट गरिसकेपछि यसमाथिबाट चिज केकको जति पनि इन्ग्रेडियन्ट छ त्यो राखेर हामी बेक्ड चिज केक बनाउनेछौँ। सो कम्बी ओभन चाहिँ हिट भइसकेको छ, टाइमिङ उसले दिइसकेको छ। त्यस कारणले गर्दाखेरि हामी भित्र कुकिजको डो, आलमन्ड कुकिजको जो डो छ, जुन हामी चिज केक बनाउँछौँ, तलको लेयर चाहिँ हामी भित्र बेक हुनको लागि राखिसकेका छौँ र 10 मिनट चाहिँ हामी यसको लागि वेट गर्नेछौँ। लगभग 10 मिनटमा चाहिँ यो रेडी हुनेछ। 180 डिग्री सेल्सियसमा 10 मिनट चाहिँ यसलाई हामी बेक गर्नेछौँ र बेक गरिसकेपछि लगभग यो रेडी हुन्छ। अब हामी चाहिँ चिज केकको लागि एउटा बल लिएको छौँ र बलमा स्टेप बाई स्टेप गरेर हामीले इन्ग्रेडियन्टहरू राख्दैछौँ, मिक्सिङ गर्दैछौँ। यसमा हामी क्रिम चिज लिएका छौँ, जुन कुनै पनि कम्पनीको हजुरले लिन सक्नुहुन्छ। यो डेल्काको छ। सो हजुरहरूले अरू पनि चिजहरू लिन सक्नुहुन्छ। त्यसपछि यसमा हामी क्रिम लिएको छौँ। सो बेकरीको आइटमहरू चाहिँ हामीले सबै वेट गरेर राख्नेछौँ। वान बाई वान गरेर हामीले वेट मसिन हजुरले देख्न सक्नुहुन्छ। बललाई राखेर हामी जिरो गरिसकेका छौँ र पहिला हामी सबभन्दा पहिला यसमा चिज राख्दैछौँ। जुन क्रिम चिज छ त्यसलाई राख्दैछौँ। क्रिम चिज चाहिँ हामी करिब 250 ग्राम जति राख्नेछौँ क्रिम चिज। यो चाहिँ करिब हाम्रो 750 ग्राम जतिको रेसिपी बन्नेछ र हामी 500 ग्राम एउटा मोल्डमा र अरू अर्को मोल्डमा राखेर हामी यसलाई बनाउनेछौँ। क्रिम चिज हामीले 250 ग्राम, 250 ग्राम जति क्रिम चिज राखिसकेका छौँ र माथिबाट अब यसमा हामी अरू इन्ग्रेडियन्ट स्टेप बाई स्टेप गरेर राख्नेछौँ। अब हामी राख्दैछौँ आइसिङ सुगर, जुन 120 ग्राम जति यसमा राख्नेछौँ। जुन सबै चिज हामी स्टेप बाई स्टेप गरेर हजुरहरूलाई बताउँदैछौँ। सो आइसिङ सुगर पनि मार्केटमा इजिली पाइन्छ। सो हेर्न सक्नुहुन्छ हजुरहरूले, आइसिङ सुगर मार्केटमा जुन पनि कम्पनीको ट्रस्टको या धेरै कम्पनीहरूको, बनभरीको धेरै कम्पनीहरूको पाइन्छ। सो हजुरहरूले हेरेर राख्न सक्नुहुन्छ भनेर भन्न चाहन्छु। सो आइसिङ सुगर हामी राखेका छौँ 120 ग्राम प्रिमियम क्वालिटीको आइसिङ सुगर, जुन इजिली मार्केटमा एभाइलेबल छ। त्यसपछि यो आइसिङ सुगरलाई र क्रिम चिजलाई चाहिँ हामी विस्क गर्छौँ केही बेर है, अलिकति विस्क गर्छौँ। केही बेर विस्क गरिसकेपछि यो चाहिँ अलिकति मेल्ट हुन्छ। यसलाई मजाले स्टेप बाई स्टेप गरेर विस्क गर्नुपर्ने हुन्छ र भित्रपट्टि जुन आलमन्ड कुकिजको जुन तलको डो बेस छ जुन चिज केकको, त्यो रेडी भइसक्नु लागेको छ। हेर्न सक्नुहुन्छ, यो मजाले मेल्ट भइसकेको छ र मेल्ट गरेर यसमा अब चाहिँ फेरि हामी अरू इन्ग्रेडियन्टहरू एड गर्दैछौँ, स्टेप बाई स्टेप गरेर बताउँदैछौँ यसमा। त्यसपछि हामी यसमा राख्दैछौँ कर्ड राख्दैछौँ। सो बेक्ड चिज केकको लागि कर्ड चाहिँ अलिकति हल्का सावर हुनुपर्ने हुन्छ। सो कर्ड राख्दैछौँ र कर्ड राखिसकेपछि स्टेप बाई स्टेप गरेर अरू इन्ग्रिडियन्ट राख्नेछौँ र कर्ड चाहिँ हामीले करिब 120 ग्राम जति कर्ड राखेका छौँ। कर्ड र हाम्रो आइसिङ सुगरको लगभग क्वान्टिटी सही छ। अमृत नमन दही, स्पेसल दही जुन कर्ड छ त्यो कर्ड राखेका छौँ र त्यो कर्ड राखिसकेपछि यसलाई फेरि अगेन हामी विस्क गर्नेछौँ र विस्क गरिसकेपछि फेरि हामी यसमा अरू इन्ग्रेडियन्ट एड गर्दैछौँ। सो हजुरहरूलाई स्टेप बाई स्टेप गरेर एकदमै सजिलो तरिकाले मैले हर चिज बताउँदैछु। त्यसपछि यसमा हामी फ्रेस क्रिम राख्दैछौँ, जुन क्रिमको प्याकेट हजुरहरूलाई मैले अलरेडी देखाइसकेको छु। सो क्रिम चाहिँ हामी यसमा करिब 100 ml जति, 100 ग्राम जति क्रिम राखेर यसलाई विस्क गर्दैछौँ। त्यसपछि भित्रको जुन हाम्रो डो छ, जुन तलको बेस छ जुन कुकिजको डोको, त्यो रेडी भइसकेको छ। यो धेरै क्रिस्पी पनि हुनु हुँदैन, हेर्न सक्नुहुन्छ। एकदमै गोल्डन कलरमा 10 मिनट्स 180 डिग्री सेल्सियसमा यो पाकिसकेको छ। त्यसपछि यसमा अब हामी राख्दैछौँ कर्नफ्लोर। कर्नफ्लोर चाहिँ हामी राख्दैछौँ करिब 10 ग्राम जति। सो कर्नफ्लोरले चाहिँ अलिकति क्रिस्पी बनाउँछ, सो टेस्टलाई पनि एकदमै इन्हेन्स गर्छ। सो कर्नफ्लोर चाहिँ धेरै नराख्नुला, हामीले 10 टु 12 ग्राम जति कर्नफ्लोर लिएका छौँ। सो एकदमै अमेजिङ रेसिपी हजुरहरूलाई सेयर गर्दैछौँ। सो हजुरहरूले पनि यसरी चिज केक बनाएर खान ट्राई गर्न नभुल्नुहोला। यो सिम्पल घरमा एउटा स्टिमरमा पनि मजाले बेक गरेर पनि यसलाई हामीले बनाउन सकिन्छ। त्यसपछि यसमा हामी राख्दैछौँ दुईवटा जति होल अन्डा, दुईवटा अन्डाको जुन यो रेसिपी छ दुईवटा अन्डा राख्दैछौँ। सो अन्डा राखिसकेपछि पनि यसले अझै फ्लफी, एकदमै क्रिमी टेक्स्चर, एकदमै राम्रो हुन्छ चिज केकको टेक्स्चर, अरोमा। सो अन्डा राखिसकेपछि हामीले केही बेर विस्क गर्दैछौँ। विस्क चाहिँ मजाले गर्नुपर्ने हुन्छ। जति विस्क गर्यो चिज केकको फ्लेभर, टेक्स्चर चाहिँ एकदमै राम्रो आउँछ। र त्यसपछि माथिबाट हामी करिब 10 ml जति यसमा चाहिँ हामी भ्यानिला एसेन्स राख्नेछौँ। जुन भ्यानिला एसेन्स चाहिँ जति पनि यसमा स्मेल मार्छ अन्डाको र फ्लेभरको लागि पनि एकदमै राम्रो हुन्छ, यसको अरोमा पनि एकदमै राम्रो हुन्छ। भ्यानिला एसेन्स चाहिँ हामीले बेकरीमा धेरै तरिकामा युज गर्ने गर्छौँ, धेरै चिजमा युज गर्ने गर्छौँ। त्यसपछि जुन चिज केकको हामी जुन बेटर बनाएर राखेका छौँ यस माथिबाट हामी यसमा राख्दैछौँ। हेर्न सक्नुहुन्छ भाँडा चाहिँ अलिकति फुल अफ हुनु पर्यो। यसमा करिब हामी 500 ग्राम जति माथिबाट जुन बेटर बनाएको छौँ त्यो बेटर राख्नेछौँ र यसलाई मजाले पकाउनेछौँ। आजको चिज केकको रेसिपी एकदमै याम्मी हुनेवाला छ। सो 500 ग्राम जति हामीले माथिबाट राखेका छौँ र यसलाई अब हामी बेक गर्छौँ। सो बेक गर्ने प्रोसेस पनि हजुरलाई मैले इजिली बताउने छु। सो हजुरले पनि कृपया यो भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्न भनेर भन्न चाहन्छु। यसलाई चाहिँ अब हामी 40 मिनट जति यसलाई हामी बेक गर्छौँ। सो 40 मिनट बेक गर्दाखेरि पनि हामीले ओभनलाई प्रिहिटमा सेट गर्नुपर्ने हुन्छ। सो सेटिङको लागि चाहिँ 140 डिग्री सेल्सियसमा यसलाई हामी करिब 40 मिनट हामी यसलाई बेक गर्नेछौँ। सो यो चाहिँ अटोमेटिक मसिन भएको कारणले गर्दाखेरि हामीले अर्को ओभनमा पनि लगभग टाइमर चाहिँ यति नै गरेर बेक गर्दा पनि हामीलाई हाम्रो चिज केक चाहिँ एकदमै स्पेसल बन्छ। सो यसलाई हामी प्रिहिटमा राखेका छौँ र प्रिहिटको लागि ओभन रेडी भइसक्यो भनेपछि हामी एउटा ट्रे लिनेछौँ र एउटा ट्रेमा र तलबाट चाहिँ ट्रेमा चाहिँ पानी राखेर यसलाई चाहिँ डबल बेक स्टिम बेक गर्नुपर्ने हुन्छ। तल पानीमा र माथिबाट चाहिँ यसले टेम्परेचर दिन्छ र ड्राई हुन्छ, तलबाट स्टिम हुन्छ र यो चिज केक चाहिँ एकदमै अमेजिङ हुन्छ। अब चाहिँ यसलाई करिब हामी 40 मिनट जति बेक गर्दैछौँ। मजाले यसलाई टाइम दिएर ब्याक गर्नुपर्ने हुन्छ। हजुरहरूले कुनै पनि ओभनमा चाहिँ, रेस्टुरेन्टको ओभनमा, कुनै पनि ओभनमा चाहिँ हजुरहरूले यसलाई ब्याक गर्दाखेरि डाइरेक्ट नखोल्नु होला। यो चाहिँ करिब 20 मिनट भइसकेको छ, हेर्न सक्नुहुन्छ भित्र पानी स्टिम भइसकेको छ, बबल्स आउन अलिकति सुरु भइसकेको छ, मजाले यो हुँदैछ। र यो करिब 40 मिनट भयो भनेपछि यसले आफै टाइम दिन्छ र रेडी भइसकेको छ चिज केक चाहिँ। र अब हामी यसलाई निकाल्दैछौँ। सो यसको टाइमिङ चाहिँ लगभग कम्प्लिट भइसकेको छ र चिज केक पाकिसकेको छ। केही बेर चिज केकलाई हामी अलि बेर यसलाई चिसो गर्छौँ र केही बेर हामी नर्मल टेम्परेचर फ्रिजमा पनि हामी राखेर यसलाई मजाले सर्भ गर्न सक्छौँ। हेर्न सक्नुहुन्छ याम्मी चिज केक एकदमै रेडी भइसकेको छ। यसको जुन मोल्डको साइडमा अलिकति ग्याप भएको कारणले गर्दाखेरि अलिकति यसलाई ग्याप दिएर यसलाई निकालेर हामीले अलिकति चिसो गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ हामी निकालिसकेछौँ। Yummy cheese cake, amazing cheese cake ready भइसकेको छ। सो यस्तै यस्तै खालको रेसिपी ट्राई गर्नलाई कृपया हजुरहरूले हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्ला भनेर भन्न चाहन्छौँ। हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ, हामी डिफ्रेन्ट लोकेसनका कुरा गर्छौँ र साथसाथै डिफ्रेन्ट लोकेसनका खानाहरूलाई पनि हामी हजुरहरू मार्फत यो रेसिपी सेयर गर्ने गर्छौँ। सो मैले त चिज केक ट्राई गरेँ, अब हजुरहरूको पालो। Don't forget to subscribe our channel for the more video and more detail. हाम्रो भिडियो कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला। साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भनेर भन्न चाहन्छु। हजुरहरूको सुझाव सल्लाहको हामीलाई एकदमै खाँचो पर्ने हुन्छ। So don't forget to subscribe our channel for the more video and more detail. Thank you for watching. Thank you so much. Thank you so much for the watching. धन्यवाद। Bye bye.